अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गरी 10 दिशातिर भागी आपस्तमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थै भयो। जुन चक्र लिएर विष्णु खडा हुँदा महादेवले समेत टिकी नसक्नुहुन्थ्यो, त्यस्ता नारायण पनि अन्तर्ध्यान भई भागे। हामीहरूको पराक्रमले के गर्न सक्ला? तस्मात् आफ्नो आफ्नो ज्यान बचाउनु बेस छ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अष्टदिक्पालहरू आफ्नो आफ्नो ज्यान बचाई भागे। त्यो देखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काडी नागले श्वास झिके झैँ सुस्केरा हाली वर्षाको मेघ झैँ गर्जी जाई लागि दक्षको टुप्पी समातेर पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको बहुतै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नी छोरीलाई पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैन। बहुला महादेवलाई नडाके मलाई के होला? नारायण आदि सबै मेरा जुवाईहरू छँदैछन्। त्यो अनुहार नपरेको दिगम्बर नाङ्गो घिन लाग्दोलाई नडाके मलाई के होला भनी त्रिभुवनका मालिकलाई निन्दा गरेथिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तिनीहरूसित गुहार मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्करले पुरा होस्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी तरह तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर चुण्याई यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली आदि 64 योगिनी, नन्दीभृङ्गी, प्रमथगण, विषम ज्वर, भूत प्रेत र पिशाचहरूले एक स्वर गरे, धन्य धन्य वीरभद्र, शिवनिन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे, तिमी जस्तो बलियो त्रिभुवनमा कोही पनि छैन। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामीको शिर छुट्याई यज्ञकुण्डमा होमेको देख्दा हुरीले ढालेको ठूलो रुख झैँ भूमिमा परिमूर्छा भइन्। फेरि चेत आयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, तपाईँले भूल गर्नुभएको हो। अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो पनि यो अवस्था भयो भनी तरह तरहले बिलौना गरी महावीर वीरभद्रका नगिच गई बिन्ती गर्न लागिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञान पनि थिएन। त्यस्ता मूर्खलाई नासेर हजुरको के बढाइ होला? मलाई विधवा नबनाउनुहोस्, स्वामी वरदान दिनुहोस्, मेरा स्वामीलाई जियाई मेरो उद्धार गर्नुहोस्। हे वीरभद्र, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। विषकै बिरुवा भए पनि आफूले लगाई आफैले उखेल्नु ठिक छैन। सृष्टि स्थिति र संहार गर्ने हे प्रभु, महारुद्र पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ, तपाईँभन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न म स्त्री जाति के सकुली? हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरी जियाइदिनुहोस्। यस्तो भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, ती दक्ष प्रजापतिलाई जियाई वीरणीलाई सन्तोष दिनुहोस्। यस्तो सुनि वीरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मन पग्ल्यो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रा स्वामीको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएका बोकाको टाउको जोरी जियाइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गर्यो। त्यो पशु हो, यस अर्थले पशुकै टाउको जोडिदिनुपर्छ। यति वीरभद्रले भनेको सुनि वीरणीले हुन्छ भनी अञ्जली बाँधिरहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जियाइदिए। अनि पछि वीरणीले बडो सन्तोषसित छाग मुख दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्नो आफ्नो घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथ गण र विषमज्वरका साथ त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वततिर लागे। वहाँ पुगी महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ठ दक्षको यज्ञ विध्वंस गरी 33 कोटि देवता यक्ष गन्धर्व किन्नर नाग र दक्ष प्रजापतिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्षकी स्त्री वीरणीले आफ्ना स्वामीको त्यो दशादेखि बहुतै विलाप गरिन्। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरिदिई दक्ष प्रजापतिलाई जियाई आएँ भनी बिन्ती गरे। श्री महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, धन्य रहेछौ, म खुसी भएँ भनी उनीहरूलाई आफ्नो शरीरमा लीन गराउनुभयो। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां यज्ञाग्निकुण्डे दक्षशिरहोमो नाम अष्टमः। ॐ देव्यै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य, त्वमीश्वरी देवी चराचरस्य। श्री स्वस्थानी माताको जय होस्। वैदिक सत्य सनातन धर्मको जय होस्।